सबैलाई नमस्ते। पर्यटकीय राजधानी पोखरा, पोखराको पनि मुटु लेक साइडबाट यति बेला म तपाईहरुलाई लेक साइडको सानो भिडियो देखाउँदैछु। सबैजनाले हेर्नुहोला है, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो हो हल्लन चोक, पोखराको मेन टुरिज्म प्लेसको पनि सेन्टर पोइन्ट। ठिकठाक भिडभाड छ, खासै भिडभाड छैन। दाहिने गयो भने खरेतिर पामे जाने बाटो, यो चाहिँ पामे जाने बाटो। सुनसान पनि छैन, खासै भिडभाड पनि छैन, ठिकठाक रमाइलो छ। यति बेला पोखरा पानी परेको पनि छैन। यो चाहिँ होटलहरू, रेस्टुरेन्टहरू, बारहरू, सपहरू धेरै खुलेका छन् भने थोरै चाहिँ बन्द छन्। यो चाहिँ खरे चोक ठ्याक्क, यो चाहिँ ढिको पाटन हुँदै पामे जाने सर्टकट रोड हो। आहा, कति रमाइलो छ, झिलिमिली छ पोखरा, त्यो पनि लेक साइड, नेपालको पर्यटकीय राजधानी पोखराको अहिले व्यस्त बार क्याटवाक हो। अब यो क्याटक हुँदै सरर अगाडि लागेपछि चट्ट पामे जाने बाटो, बब्बाल रमाइलो छ। तर भिडभाड छैन पोखरा, सुनसान छ र त्यस्तो सुनसान पनि होइन, तर पनि जति हुनुपर्ने हो त्यस्तो भिडभाड चाहिँ पटक्कै छैन भन्दा नि हुन्छ। नभए यो समय भनेको एकदम भिडभाडको समय हो। यो बेलुकाको टाइम चाहिँ पिकअप टाइम हो, तर यति बेला अफ सिजन भएको कारणले गर्दाखेरि लगभग सुनसान छ पोखरा र सुनसानसँगै रमाइलो पनि छ। यो चाहिँ फ्रिडम क्याफे हो, लगभग लेक साइडको लास्ट लास्ट पोइन्टतिर छु म अहिले। अब लगभग यो नर्थ लेक सकिन्छ। यो चाहिँ बेलुकाको समयमा हावा खान। यो चाहिँ वाटर फ्रन्ट रिसोर्ट हो। यो चाहिँ सेदी केबल कार, माथि देखिएको डाँडो चाहिँ सारङकोट हो। अझै यहाँबाट लगभग 8 देखि 10 मिनट लाग्छ हामीलाई बाइकमा पामे पुग्नलाई। र म आज पामेको भिडियो चाहिँ बनाउँदैन। ल हेर्नुहोस्, अहिले यो सेदीमा दामी दामी होटलहरू, दामी दामी रेस्टुरेन्टहरू बनेछ। लगभग अबको 10 वर्ष पछाडि लेक साइडलाई टप्छ होला यो सेदीले सायद। यो कल्चर रिसोर्ट हो। यो चाहिँ धराने सेकुवा हो र यहाँ चाहिँ धरानको दामी दामी सेकुवाहरू पाउँछ। यो चाहिँ सेदीबाट देखिने भ्यू हो लेक साइडको। यो छेउछाउ फेवाताल, त्यति राम्रो भ्यू चाहिँ यहाँबाट नदेखिने रहेछ। यो चाहिँ रातो माटो डाँडो हो, यहाँबाट दामी देखिन्छ यी फेवातालको रातिको भ्यू। ल अब चट्ट लाएर ल हेर्नुहोस्, यो चाहिँ पामे, लगभग पामे नजिक नजिक छौँ हामी। विभिन्न बिचहरू छ यहाँनिर, धेरै बिचहरू छ, दामी दामी छ। ल पोखरा आउनुभयो भने यता आउन चाहिँ नभुल्नु होला। यो चाहिँ फेवातालको फुड ट्र्याक हो, मजाको दामी छ, दामी सँगसँगै सुनसान छ। टक्क फेवातालको छेउ, फेवातालको दामी ल भ्यू छ। तपाईँ पोखरै हुनुहुन्छ भने पनि मजाले आएर घुम्न सक्नुहुन्छ है। यहाँ कति रमाइलो छ। पानी पर्दा चाहिँ त्यति रमाइलो हुँदैन होला, तर पानी नपर्दा चाहिँ बब्बालै रमाइलो हुन्छ। ल यो चाहिँ ओपन हाउस, क्याटवाकको आउटसाइड हो यो, यो क्याटवाक हो। बब्बाल रमाइलो छ ल। यो चाहिँ लोकल माछाहरू, विभिन्न ननभेज आइटमहरू फेवातालको किनारमा चलिरहेछ, पोखरा चलिरहेछ। सबैको आफ्नो आफ्नो पारा, आफ्नो आफ्नो व्यवसाय छ। पोखरा आएर दुई चार दिन बस्नलाई, लेक साइड घुम्नलाई दिन गएको पत्तो हुँदैन यो माहौलमा। यो चाहिँ स्केट पार्क, ठ्याक्कै यो चाहिँ खरेमा छ। ल दामी छ है, यो धेरै लोकल आइटम हो है यो चाहिँ। यो चाहिँ अन्नपूर्ण गार्डन रेस्टुरेन्ट हो। यो चाहिँ यो फुड ट्र्याकमा धेरै सङ्घर्ष गरेको गार्डन हो। पटक पटकको आगो लागि विभिन्न समस्याहरू झेलेर सङ्घर्ष गरेको रेस्टुरेन्ट है यो चाहिँ। क्या दामी, आहा। ल यो चटपट सेन्टर हो, चटपटै चटपट छ यहाँ वरिपरि। ल यो फुड ट्र्याकमा आफ्नो आफ्नै ठाउँ छ है सबैको। कतै लाइभ रेस्टुरेन्टहरू, कतै लोकल टाइपको रेस्टुरेन्टहरू, कतै चटपट एरियाहरू, कतै डेटिङ स्पोटहरू, अनेक अनेक देख्न पाइन्छ यहाँ। धेरै रमाइलो छ, पहिलाभन्दा धेरै भिडभाड छ, तर यो भिडभाड एकदम कम हो अहिले। पहिला एक ठाउँ दुई ठाउँ मात्र देख्न पाइन्थ्यो, अहिले त ओहो कति धेरै रहेछ चटपट। ल चटपट पारखीहरूको लागि चाहिँ बेलुका चट्ट लाएर फेवातालको किनारमा फुड ट्र्याकमा आएर मजाले भ्यू हेर्दै चटपट खानालाई चाहिँ रमाइलो है। ल यो चाहिँ पर्यटकीय राजधानी पोखराको मुटु हल्लन चोकनेरको यो फोहोर हो। यहाँ हल्लन चोकको लोकल रेस्टुरेन्टहरू हो। दामी दामी माछाहरू, दामी दामी नेपाली खानाहरू सस्तोमा दामी पाइन्छ यहाँ चाहिँ। यो चाहिँ बाराही मन्दिर जाने बाटो हो हल्लन चोकबाट। तर यो अलि सेन्टर पार्ट पनि भयो लेक साइडको, त्यसले गर्दा अलि भिडभाड छ, अलि क्राउड छ। अब यो अलिकति पिकअप टाइम पनि हो, तर सिजन चाहिँ होइन, अफ सिजन नै हो। रमाइलो छ। तर यहाँ चाहिँ अब बिजिपी पनि यहीँ छ, किङ्स लाउन्ज, यो चाहिँ बिजिपी हो, तिर्सरा आइरिस पब, पोखराको केएफसी, यो चाहिँ तिर्सरा बार हो। यो चाहिँ किङ्स लाउन्ज, बब्बाल छ यो। बुमड्याङ रेस्टुरेन्ट, यो चाहिँ प्याराडिजको भयो। यो चाहिँ डुङ्गा रेस्टुरेन्ट, दामी छ यो डुङ्गा। यो चाहिँ बाराही चोक, बाराही मन्दिर जाने मेन चोक। यो चाहिँ पोखराको बब्बाल होटल ल्यान्डमार्क। सुनसान छ पसलहरू, अब यो व्यापार पनि कम छ अहिले बर्सातको कारणले गर्दाखेरि। आन्तरिक पर्यटक ठिकठाक छ, बाह्य पर्यटकहरू खासै छैन।
यो चाहिँ राजाको दरबार हो। त्यो गौरीघाट एरिया हो। यता पनि ठिकै छ, भिडभाड छ, तर बिस्तारै लेक साइड चाहिँ नर्थ लेकतिर सरेछ, त्यसले गर्दा भिडभाड यता अलि कम नै हुन्छ, किनभने यता लाउन्जहरू, राम्रो राम्रो रेस्टुरेन्टहरू कम छ यता। यहाँबाट चाहिँ मजाको फेवातालको भ्यू देखिन्छ, दामी भ्यू छ यहाँबाट। यो चाहिँ लेक भ्यू रिसोर्ट हो, यो मुनलाइट रिसोर्ट हो यो भने यो चाहिँ माउन्ट कैलाश रिसोर्ट हो र यो चाहिँ क्यासिनो हो पोखराको।